यो औँलाहरू चलाउनु मिलेन, यस्तो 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 गर्नु मिलेन भने चाहिँ हात भाँचेको अरे। अनि
बिचरा सोनाम भाइले हात मर्काएछन्। दर्शकबिन यो हेर्नु जस्ताको तस्तै छोटो क्लिप।
आज चाहिँ मेरो चाहिँ हालत नै खराब छ। र यहाँ हात मर्केर त्यसमा चाहिँ होइन, यो के अरे यो हात चाहिँ होइन पुरै मर्किरहेछ। यो चाहिँ कसरी मर्क्यो भने हिजो भर्खर होइन म चाहिँ स्कुल गएको थिएँ। अनि आज चाहिँ फ्राइडे हो, त्यो अनि आज चाहिँ फ्राइडे हो होइन, अनि आज छुट्टी पनि हो। त्यो भएर म चाहिँ आज चाहिँ गइनँ होइन स्कुल। त्यसरी यो हात चाहिँ कसरी मर्क्यो भने हिजो भर्खर म साथीहरूसँग खेल्दै थिएँ, त्यतिखेर मेरो खुट्टा होइन त्यो उयसमा अल्झ्यो, त्यो तारनिर, त्यसरी म त ब्ल्याक लहरेर अनि हात नै यस्तो थियो होइन, अनि क्यारेक नै भयो।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवाहरू टाँसीले झोरले जो लोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म अरू दिन जस्तै उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै दर्शकबिन आजको कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ मैले के कन्टेन्ट लिएर आएँ भनेर। दर्शकबिन तपाईँहरू जो कोही पनि यो मेरो च्यानल कटुवाल शिशिर भ्लगमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला दर्शकबिन। र आजको कन्टेन्ट तपाईँले थाहा पाइसक्नुभएको छ, यहाँभन्दा अगाडि नै मैले एउटा छोटो क्लिप राखिसकेको छु र तपाईँहरूले चिनिराख्नु भएको जानिराख्नु भएको बिचरा सोनाम भाइको चाहिँ अहिले हात मर्केको छ, तर उनलाई कुनै चिन्ता छैन, कुनै टेन्सन छैन। ऊ कुनै टेन्सन चिन्ता बिना नै उता फुटबल खेल्न, भलिबल खेल्न, पौडी खेल्न भन्दै चाहिँ हिँडिरहेका छन् बिचरा। यी सानो उमेरमा अब केयर गरिदिने मान्छे नहुँदाखेरिको पीडा होइन, बिचरालाई एकदमै तनावमा भएका ती भाइ बिचरा साना जो सोनाम भाइ अहिले चाहिँ आफ्नो दाजु समीरसँग बसिरहेका थिए, तर अहिले एक्कासी उनको हात मर्किसकेपछि उनी चाहिँ तनावमा छन् र भाइ चाहिँ एकदमै अहिले चाहिँ चाँडोभन्दा चाँडो हस्पिटल जान जरुरी छ र भाइ चाहिँ अहिलेसम्म हस्पिटल नगएको देखिएको छ। त्यहाँनिर उनले चाहिँ भनिरहेका छन् यस्तो हात चलिरहेको छ, औँला चलिरहेको छ, यो मर्केको मात्रै रहेछ, यो भाँचिएको होइन रहेछ, यो चाहिँ हात औँला चाहिँ नचलेको भए चाहिँ भाँचिएको पनि भाँचिएको हुन्थ्यो अरे भनेर चाहिँ भन्दै आफैले त्यसो भन्दै चाहिँ भाइ हिँडिराखेको दृश्य देखियो। तर बिचरा भाइलाई के सुझाव छ भने भाइ तपाईँ एकदमै सानो मान्छे होइन, तपाईँ एकदमै सानो व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ चाँडोभन्दा चाँडो हस्पिटल जानुपर्छ र अब त तपाईँ आफै बुझ्ने पनि हुनुभएको छ होइन, किनभने 13-14 वर्षको मान्छे त कमसेकम अब त बुद्धि आइसकेको छ। र तपाईँ अब पहिला अस्ति पो अब लमजुङमा चाहिँ आमासँग हुनुहुन्थ्यो, आमाहरूले यसो केयर गरिराख्नु भएको थियो, जसो तसो जे भए पनि त आफ्नो आमाले केयर गरिराख्नु भएको थियो नि त होइन तपाईँलाई। तर अहिले चाहिँ तपाईँ त्यहाँ अब समीर भाइसँग हुनुहुन्छ, समीर भाइले अब केयर खै केयरलेस हो कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब त्यत्रो हात मर्किँदाखेरि त समीर भाइले पनि आफ्नो भाइलाई चाहिँ केयर गर्नु पर्थ्यो होइन, किनभने हात जस्तो एउटा संवेदनशील एउटा अङ्ग होइन, एउटा एकदमै हाम्रो शरीरको चाहिँ एकदमै यो अङ्ग जुन हात हाम्रो शरीरमा हातै भएन भने चाहिँ तपाईँको कति गाह्रो हुन्छ मान्छेलाई हेर्नु त। एउटा तपाईँको एउटा हात चाहिँ अब मर्केको छ, त्यो हात यदि मर्केर समयमा उपचार पाएन भने, समयमा उपचार गर्न सकिएन भने चाहिँ पछि गएर त्यो हात बिग्रिने सम्भावना हुन्छ। त्यो सम्पूर्ण दर्शकबिनहरूलाई थाहा छ र यो कुरो चाहिँ एकदमै भाइले मनन गर्न जरुरी छ। सोनाम भाइ तपाईँले र समीर भाइले पनि केयर गर्नु जरुरी छ एकदमै। जुन हाम्रो साना भाइ सोनामको चाहिँ अहिले हात मर्केर बिचरा यो त्यहाँमाथि यो जाडोको मौसममा चाहिँ एकदमै गाह्रो हुन्छ मर्किँदाखेरि होइन, सड्किँदाखेरि एकदमै गाह्रो हुने हुनाले गर्दाखेरि भाइले चाहिँ उपचार राम्रो गर्नुहोला। ब्यान्डेज गरेर हस्पिटलमा गएर दबाई लगाएर ब्यान्डेज गरेर चाहिँ यो हात चलाउनु हुँदैन। लगभग 15-20 दिन कति दिन अब डक्टरको सल्लाह अनुसार डक्टरले के भन्नुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले यो हातलाई चाहिँ ब्यान्डेज गरेर औषधि उपचार गरेर चाहिँ नचलाइकन बरु स्कुल पनि अब 10-15 दिन बरु अब हुँदैन भने नजाने होइन, त्यसो गरेर चाहिँ तपाईँले यो हातलाई चाहिँ राम्रोसँग उपचार गर्नुहोला। किनभने यो हात भनेको हाम्रो शरीरको एकदमै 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 संवेदनशील अङ्ग हो एउटा होइन, किनभने हाम्रो शरीरको आफ्नो आफ्नो जुन अङ्गहरू छ सबैले आफ्नो आफ्नो काम गर्ने हो, सबै आफ्नो आफ्नो ठाउँमा एकदमै चाहिँ भनौँ न होइन, अब हात भएन भने के हुन्छ त होइन, हात छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। एउटा हातले हामीले के गर्ने होइन, हाम्रो शरीरलाई भनेको दुईवटा हातको खाँचो छ, त्यही भएर भगवान्ले पनि दुईवटा हात दिनुभएको छ, दुईवटा कान दिनुभएको छ, दुईवटा तपाईँको आँखा दिनुभएको छ होइन। त्यही कारणले दर्शकबिनहरूलाई सबैलाई थाहा छ, सम्पूर्णलाई थाहा छ। र भाइ एकदमै अहिले पनि अब सुनिता बहिनी पनि साथमा नभएको कारण र सुनिता बहिनी सायद अब जानुहुन्छ होला, भोलि पर्सि नै जानुहुन्छ होला। अहिले सुनिता बहिनीलाई पनि अब मुद्दा मामला लागिराखेको छ भन्ने सुनिएको छ। र बहिनी पनि केयरफुल हुनुहोला र के कसो हो कुरा के हो क्लियरफाई गर्नुहोला। तपाईँले पनि त्यसरी भागी भागी लुकी लुकी हिँड्नु चाहिँ हुँदैन र कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो हामीलाई पनि त्यति थाहा छैन अहिले होइन। र हाम्रा यी सानो भाइ, जुन सानो भाइ हुनुहुन्छ सोनाम भाइ, तपाईँ एकदमै केयर हुनुहोला, एकदमै केयर गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँलाई स्वास्थ्य लाभको कामना, तपाईँको स्वास्थ्य चाहिँ चाँडै निको होस्, तपाईँको हात चाँडै निको होस् होइन। तपाईँले यति धेरै चाहिँ यो हेलचेक्राइ गर्नु हुँदैन, लापरवाही चाहिँ गर्नु हुँदैन। तपाईँको यो सानै उमेरमा चाहिँ तपाईँको यसरी हात मर्केर होइन, अब सड्केर भाँचियो भने चाहिँ एकदमै भोलि गएर तपाईँलाई नै दुःख हुने हो, तपाईँलाई नै भोलि गएर साह्रो गाह्रो हुने हो। तपाईँको अब भोलि गएर तपाईँ चाहिँ केही गर्छु भनेर आर्मी पुलिसतिर लाग्नु पऱ्यो भने तपाईँलाई आर्मी पुलिसमा पनि लिँदैन, किनभने अब त्यहाँनिर आर्मी पुलिसमा जाँदा पनि हाम्रो स्वास्थ्य परीक्षण हुन्छ, सबै थोक हुन्छ। त्यो कारणले तपाईँ चाहिँ एकदमै सचेत रहनुहोला आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो शरीरको बारेमा, शरीरलाई लिएर तपाईँ एकदमै सचेत हुनुहोला। भाइ जो हाम्रो चाहिँ सोनाम भाइ हुनुहुन्छ। र अर्को कुरा के भने हाम्रो जुन समीर भाइले अहिले चाहिँ सोनाम भाइलाई सँगै राख्नुभएको छ र समीर भाइ तपाईँ जहाँ भए पनि जता भए पनि आफ्नो भाइ जो हुनुहुन्छ नि कान्छो भाइ, तपाईँको भाइ सोनामको चाहिँ एकदमै ख्याल गर्नुहोला होइन, एकदमै केयर गर्नुहोला। बिचरा सानै छन् नि त, तपाईँभन्दा त सानै हो, 2-3 वर्ष सानै छन्। ती बिचरा सानो भाइको हात के कारणले मर्क्यो, के भएर चाहिँ त्यस्तो भयो होइन। अहिले हात मर्केर बिचरा बिचल्लीमा छन् अहिले बिचरा होइन। तर उनलाई वास्ता छैन, वास्ता नभए तापनि उनको चाहिँ भोलि गएर चाहिँ उपचार भएन ओरेन भने चाहिँ भोलि गएर चाहिँ धेरै ठुलो समस्या हुन सक्ने सम्भावना चाहिँ हुन्छ। किनभने भाइको यो मर्केको हात यो त्यहाँमाथि जाडो मौसममा एकदमै गाह्रो हुनेछ। दर्शकबिन, म सधैँभरि सोनाम समीर भाइको बारेमा, सपोर्टको बारेमा भिडियो बनाइरहन्छु, अहिलेसम्म मैले बोलिराखेको छु। र भाइहरूलाई माया गर्नुहुने दर्शकबिनहरूले पनि साथ सपोर्ट गरिदिनु होला, भाइहरूलाई सुझाव दिनु होला है। किनभने भाइ अहिले चाहिँ एकदम पीडामा छन्, हात मर्केर बिचरा दुःखमा छन् भन्दै दर्शकबिन तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। जस्तो तपाईँहरूले देख्नुहुन्छ होइन, तपाईँहरूले कतिपयलाई मन पनि नपर्ला होइन, कतिपयलाई मन पर्ला। म सधैँ भिडियो बनाइराख्छु, भिडियो बनाइरहने सोनाम भाइ, समीर भाइ, म जसको राम्रो, मैले सधैँ राम्रै भिडियो बनाइरहेको छु, नराम्रो भिडियो नराम्रो कसैको बारेमा बोलेको पनि छैन भन्दै दर्शक पनि तपाईँहरूलाई आजको यो भ्लगबाट फेरि यस्तै यस्तै भ्लग लिएर आउनेछु अर्को दिन भन्दै आजको भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेट गरौँला भन्दै बाई बाई।